हेलो एभ्रिवन, नमस्ते। आज मैले यहाँहरूको लागि अमिलो पिरो मुखै रसाउने गिलो चटपटेको रेसिपी लिएर आएकी छु। यसलाई घरमा बनाउन पनि एकदमै सजिलो छ। गिलो चटपटेको लागि चाहिने सस पनि म चाहिँ फटाफट रेडी गरेर हजुरहरूलाई देखाउने छु। सस बनाउन धेरै समय लाग्दैन, एकदमै सिम्पल र बेसिक रेसिपी हो। जम्मा जम्मै 5 मिनटमा चाहिँ हाम्रो सस बनेर पनि रेडी हुन्छ। आउनुहोस्, आजको गिलो चटपटेको रेसिपी हामी चाहिँ ढिला नगरी सुरु गर्न जाँदैछौँ। सुरुमा चाहिँ म चटपटेको लागि सस रेडी गर्दैछु, जसका लागि एउटा भाँडामा मैले 2 चम्चा जति चाहिँ मैदा लिएकी छु। हजुरहरूले मैदाको साटो आँटा अथवा बेसन पनि लिन सक्नुहुनेछ। अब यो मैदामा थोरै थोरै पानी राख्दै यसको लम्स फ्री चाहिँ हामीले ब्याटर बनाउने। थोरै थोरै पानी राख्दै यसलाई चाहिँ राम्ररी मिक्स गर्ने। एकैपटकमा धेरै पानी राख्यो भने यसमा डल्ला पर्छ, त्यही भएर सुरुमा नै हामीले थोरै पानी राख्दै मजाले मिक्स गर्दै जाने। ब्याटर रेडी भइसकेपछि त्यसपछि मैले यसमा आधा कप जति पानी एड गरेर मिक्स गरेँ अनि यसलाई चाहिँ हामीले एउटा पातलो ब्याटर बनाउने। ब्याटर रेडी भएपछि एउटा प्यानमा मैले 1 चम्चा जति तेल तताएकी छु। तेल तातिसकेपछि हामीले चाहिँ एउटा टमाटरलाई पिसेर यसमा पकाउने। उसरी बजारमा जुन सस बनाइन्छ त्यसमा पिठोलाई घोलेर कलर मात्रै राखेर बनाइने गरिन्छ, टमाटरहरू चाहिँ एड गरिँदैन। हामीले घरैमा बनाएर खाँदैछौँ, त्यही भएर अलि मिठो नै बनाऊँ भन्नको लागि मैले चाहिँ टमाटर पिसेर एड गरेकी छु। यसरी टमाटर राखेर सस बनाउनाले ससको टेस्ट चाहिँ अझ मिठो हुन्छ अनि चटपटे पनि हाम्रो एकदमै मिठो बन्छ। त्यही भएर चाहिँ मैले अलि मेहनत गरेर टमाटरलाई पकाउँदैछु। यदि हजुरहरूलाई टमाटर राख्ने इच्छा छैन भने मात्रै पिठोलाई पकाउँदा नि फरक चाहिँ पर्दैन। टमाटरलाई मैले 2 मिनट जति हाई हिटमा पकाएँ। त्यसपछि मैले यसमा 1 गिलास जति अथवा 1 कप पानी एड गरेकी छु। 2 चम्चा मैदाको सस बनाउँदा मैले यसमा जम्मा जम्मी 1.5 कप जति अथवा 1.5 गिलास पानी यसमा एड गरेकी छु। यो टमाटर पकाइसकेपछि पानी राखिसकेँ मैले अनि हिटलाई मैले सानो गरिदिएँ। त्यसपछि यो मैदाको जुन घोल हामीले रेडी गरेका छौँ त्यसलाई एकपल्ट चलाउने अनि मात्रै यो ससमा राखिदिने। एकपल्ट सबै कुरालाई राम्ररी मिक्स गरिदिउँ। त्यसपछि चाहिँ हामीले मिडियम हिट गरेर 3 देखि 4 मिनटसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले चटक्क पारेर छोड्नु हुँदैन, यसलाई मजाले बेला बेलामा चलाउँदै जानुपर्ने हुन्छ। 3-4 मिनट जति पकाइसकेपछि ल हेर्नुहोस् त, यो यतिको गाढा भएको छ। अब चाहिँ यो सस हाम्रो बनेर रेडी भयो लगभग। यो सस सेलाइसकेपछि एकदमै गाढा हुन्छ अथवा एकदम पर्फेक्ट कन्सिस्टेन्सीमा आउँछ, त्यही भएर योभन्दा गाढा चाहिँ हामीले बनाउनु पर्दैन। यदि सस गाढा भयो भने पछि चाहिँ हामीले पानी एड गर्नुपर्ने हुन्छ। त्यही भएर मैले सुरुमा नै 1.5 कप जति पानी एड गरेर यसलाई पकाएकी छु। यो चाहिँ एकदमै ठिक्क मेजरमेन्ट हो। 2 चम्चाको लागि 1.5 गिलास पानी राख्नुभयो भने अनि मिडियम हिटमा 3-4 मिनट जति पकाउनु भयो भने ठिक्कको हाम्रो यो सस बनेर रेडी हुन्छ। 3-4 मिनट जति पकाइसकेपछि मैले चाहिँ यसमा कश्मिरी रातो धुलो खुर्सानी र फुड कलर राखेर 2 मिनट अझ पकाएँ। त्यसपछि चाहिँ यो यत्तिको गाढा भएको छ, ल हेर्नुहोस् त। अब चाहिँ हाम्रो यो सस बनेर रेडी भयो। अब धेरै पकाइराख्नु चाहिँ पर्दैन। यो जति गाढा छ नि अहिले सेलाइसकेपछि योभन्दा अझ गाढा हुन्छ। त्यही भएर अब चाहिँ हामीले धेरै नपकाएर यसको हिट अफ गरेर मैले चाहिँ सेलाउनको लागि राखिदिइसकेँ। यो सस सेलाइसकेपछि म हजुरहरूलाई देखाउने छु हाम्रो सस कतिको गाढा भएको छ त भनेर। ल हेर्नुहोस् त, सस सेलाइसकेपछि यतिको गाढा भएको छ। यो एकदमै ठिक्कको कन्सिस्टेन्सी हो ससको। सस चाहिँ सेलाइसकेपछि अब हामी फटाफट चटपटे बनाउनतिर लागौँ। एउटा ठुलो बाउलमा मैले वाइवाई चाउचाउलाई क्रस गरेर एड गरेँ। अब चाहिँ म यसमा केही भेजेसहरू एड गर्न जाँदैछु। यहाँ चाहिँ मैले चप गरेको अदुवा, धनियाँको पत्ता, उसिनेको आलु, प्याज अनि हरियो खुर्सानी लिएकी छु। यी सबै कुरालाई यही बाउलमा एड गरौँ। साथै मैले यसमा चप गरेको काँक्रालाई पनि एड गर्न जाँदैछु। हजुरहरूलाई आफूलाई मनपर्ने भेजेसहरू हजुरहरूले यसमा एड गर्न सक्नुहुनेछ। मुला, गाजर, बन्दा, टमाटर जे इच्छा छ यसमा राख्ने त्यो राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ उसिनेको चना र केराउलाई पनि राखेँ। कसै कसैलाई उसिनेको चना केराउ मन पर्दैन भने हजुरहरूले चाहिँ भिजाएर राखेको चना केराउ पनि एड गर्न सक्नुहुनेछ। साथै मैले भुटेको चना पनि एड गरेकी छु भने अनि साथै चाउचाउको सबै मसलाहरू हामीले यसमा राखिदिने। त्यसै गरी अब अरू मसलाहरू पनि एड गरौँ। मैले चाहिँ आधा चम्चा भुटेर पिसेको रातो धुलो खुर्सानी एड गरेँ। यो एकदमै पिरो हुनाले मैले आधा चम्चा मात्रै एड गरेकी छु। हजुरहरूले पिरो चाहिँ आफ्नो हिसाबले एडजस्ट गर्न सक्नुहुनेछ। भुटेर पिसेकै जिरा र धनियाँको धुलोलाई पनि मैले यसमा राखेँ। साथै थोरै चाहिँ मैले यसमा गरम मसला पाउडर राख्दैछु अनि स्वादअनुसार नुन, आधा चम्चा बिरे नुन।
साथै मैले चाहिँ यो नमकिन पनि एड गर्दैछु, भुजिया नमकिन। आफूलाई मनपर्ने दालमोट जुनसुकै पनि यसमा एड गर्न सक्नुहुनेछ। त्यसपछि म यसमा भुजालाई राख्दैछु। भुजा राखिसकेपछि अब चाहिँ हामीले यसमा सस राखिदिने। सस चाहिँ हजुरहरूले आफ्नो हिसाबले राख्नुहोला। कसैलाई एकदमै गिलो भएको मनपर्छ भने कसैलाई कम गिलो, कतिको गिलो खान रुचाउनु हुनेछ त्यही अनुसार हजुरले यसमा सस राख्नुहोला। यसको माथिबाट मैले कागतीको रस एड गरेकी छु। अब लास्टमा चाहिँ हामीले यसमा तोरीको तेल मिसाउने। अब सबै कुरालाई राम्ररी मिक्स गरिसकेपछि हाम्रो गिलो चट्पटे चाहिँ बनेर रेडी भयो। हजुरहरूले देखिहाल्नुभयो गिलो चट्पटे बनाउन कति सजिलो छ भनेर। अनि घरमा बनाउँदा आफूलाई भने जत्तिकै जति खान मन लाग्यो त्यति बनाएर खान पनि मिल्यो होइन त। सबै कुरालाई मिक्स गरिसकेपछि हाम्रो चटपटे चाहिँ रेडी। अब हजुरहरूले पनि एकपल्ट यसरी चटपटे बनाएर अवश्य नै ट्राई गर्नुहोला। अनि भिडियो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तो मिठो मिठो अनि सजिलो रेसिपी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।